2083 साल असार महिनाको 10 गतेबाट विशेष गरेर मैले 16 गतेसम्मको साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको प्रत्येक राशिफल लिएर उपस्थित भएको छु। यो हप्ताभरि मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, ग्रह दशाहरू के कस्ता रहेका छन्, कुन कुन कुराको सामना गर्नुपर्नेछ हजुरहरूका जीवनमा, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र भगवानले सदा हजुरको कल्याण रक्षा गरून्। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कार्यहरू सम्पूर्णका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म राधे राधे ओम नमः शिवाय भन्दै भन्दै माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूका कुल पितृहरूले हजुरलाई रक्षा र कल्याण गरून् भनेर म भगवानको चरण कमलमा नमन गर्दै विशेष गरेर प्रार्थना गर्दै म मेष राशिबाट साप्ताहिक राशिफल प्रारम्भ गर्छु। मेष राशि 2083 सालको असार 10 गतेबाट 16 गतेसम्मको अवधिभित्रमा यो हप्तामा मेष राशिका व्यक्तिलाई अधुरा कार्यहरू पूर्ण भएर आत्मविश्वास बढ्नेछ र आर्थिक लाभका अवसरहरू प्राप्ति हुनेछन् र नयाँ योजनामा अगाडि बढिनेछ। परिवारसँगको समयहरू मिलेर परिवारसँग मिलेर काम गर्न सकिन्छ। साथीभाइको साथ सहयोगहरू प्राप्ति गर्न सकेर अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्रमा प्रशंसा खुसीहरू मिल्नेछन् र आफ्नो कामको प्रशंसा मिल्नेछ। प्रेम जीवनमा मिठास र अत्यन्त सहयोग भावनाहरू रहनेछ र एकअर्काको भावनालाई बुझिनेछ भनेदेखि स्वास्थ्यमा पुरानो रोगबाट तपाईँलाई राहत मिल्नेछ, स्वास्थ्यमा सुधार हुनेछ। यसैगरी रोकिएको पैसाहरू लिनुपर्ने रकमहरू हात लागि हुन सक्ने देखिन्छ र कुनै नयाँ काम गरौँ भनेर अगाडि बढ्न सक्ने सम्भावनाका योगहरू छन्। वरिष्ठ अधिकारी या अन्य व्यक्तिहरू कर्मचारीहरूबाट तपाईँलाई लाभ मिल्न सक्ने योगहरू रहेका छन्। धार्मिक कार्य या देवलय मठ मन्दिर तीर्थयात्रा, घरमा पूजा पाठहरू, दैनिक कार्यहरू तपाईँको लागि राम्रो बन्न सक्छ। भाग्यको साथ विशेष गरेर तपाईँको लागि मिल्न सक्ने योगहरू रहेका छन् यो महिनामा र यसै गरी तपाईँको लागि भाग्यले पनि साथ दिन सक्छ। र यसै गरी यो महिनाका लागि हामीले समग्रमा हेर्ने हो भने घरमा शुभ समाचारहरू आउन सक्छन्। दैनिक कार्यहरूमा सफल हुन सक्ने योगहरू विशेष गरेर देखिन्छन् मेष राशिका व्यक्तिहरूलाई र व्यापारमा अत्याधिक लाभ हुन सक्छ यो महिना, यो हप्तामा। विद्यार्थीजनहरूलाई राम्रो परिणामहरू प्राप्ति हुन सक्छ। दाम्पत्य जीवन सुखद भएर खुसीहरू आदि मेलमिलाप राम्रै हुनेछ। शत्रुहरू कमजोर बन्नेछन् भने नयाँ नयाँ मित्रहरू बन्नेछन्। मान सम्मान, इज्जत र सामाजिक प्रतिष्ठाहरू, रोकिएको कामहरू अगाडि बढ्ने, घरमा खुसीहरू र जागिर पेसामा राम्रो अवसरहरू, खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने, अनावश्यक वाद विवादबाट टाढा रहनुहोला यो हप्तामा। बोलीमा संयमता अपनाउनुहोला र मङ्गलबार पछिको समय शुभ रहन्छ तपाईँको लागि। हनुमानजीको पूजा गर्नुहोला, रातो रङको प्रयोग गर्नुहोला र यही हप्तामा तपाईँको केही आत्मबलले नयाँ सम्पर्क, नयाँ व्यक्तिहरूसँग जोडिएर लगानीलाई अगाडि बढाउने, वैवाहिक जीवनको कुराहरू अगाडि बढ्ने, पुरानो साथी भेटघाट गर्ने, मानसिक तनावहरू कम भएर जानेछन्। जोस, हिम्मत, पराक्रम, भाग्यले साथ दिनु, तपाईँको व्यापारमा बिस्तारै राम्रो योगहरू बन्नु, परिवारको जिम्मेवारीहरू, नयाँ सिपहरू, ज्ञानहरू सिक्न पाउने अवसरहरू, तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्र सोचेर कार्यहरू गर्नुहोला। प्रेम प्रस्तावहरू आउँछ। कला सङ्गीत क्षेत्रहरू, धार्मिक कार्यहरू, वैदेशिक रोजगारका क्षेत्रहरूबाट शुभ समाचार, नयाँ निर्णयहरू फाइदाजनक, सन्तानबाट खुसी मिल्नु, पारिवारिक जीवनमा राम्रो रहनु, कानुनी कार्यहरूमा सफलता मिल्नु, धेरै धैर्य गरेर काम गर्दाखेरि अरूको कुराहरूलाई, अरूको विश्वासलाई जित्न सकिने, स्वास्थ्यमा राम्रो रहने, आम्दानी स्रोतहरू बढ्ने र कामको चाप पनि बढ्छ तपाईँलाई, नबढ्ने होइन। फेरि पनि विशेष अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। शुभ कार्यको लागि तयारी हुनसक्छ, तपाईँको शुभ समाचारको प्राप्ति हुनसक्छ। परिवारको समर्थन र आर्थिक सोचले तपाईँको परिवर्तन र प्रतिस्पर्धामा विजय, आध्यात्मिक क्षेत्र, धर्मका क्षेत्रहरू, जीवनसाथीबाट समझदारी, नयाँ लाभहरू, अनावश्यक रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसाय, आर्थिक योजनाहरू, सानो यात्राले पनि लाभ दिन र शुभचिन्तकहरू भेटिने, घरमा सुख शान्ति, कार्यक्रमहरू, सकारात्मक पलहरू, पूजापाठहरू, वैदेशिक कार्यहरू, मनोकामनाहरू, करियरमा प्रगति उन्नतिहरू, शुभ अवसरहरू, भावनात्मक रूपमा मेहनतले राम्रो प्रतिफल र घरको वातावरण सुखद रहनु र रोकिएका कार्यहरू बनेर जाने, नयाँ वस्तुको खरिद बिक्री, मानसिक शान्ति, आत्मिक शान्ति, स्वास्थ्यमा ऊर्जा, व्यावसायिक क्षेत्रमा बलियो, अरूलाई सहयोग गर्न सकिने, शुभचिन्तकहरूको साथहरू, परिवारमा शनि तपाईँको विशेष गरेर शुभ रहने, शनिबारसम्ममा तपाईँको लागि कामहरू बनेर जाने, देवीको पूजा गर्नुहोला, यो समयको सदुपयोग गर्नुहोला। परिवारमा एकाता रहन्छ, मन प्रसन्नता रहन्छ, नयाँ काममा राम्रो रहन्छ, प्रेम जीवनमा सुखद रहने र भाग्य उदय हुने र सकारात्मक ऊर्जाको वृद्धि हुनुका साथसाथै यो हप्ता तपाईँले सोचेका काम कर्महरू र कल्पनाहरू जति पनि छन् यो हप्तामा लगभग मेष राशिका व्यक्तिहरूलाई धेरै कुराहरूले पोजिटिभ दिनेछ, किनकि भरपुर सन्तुष्टि तपाईँको जीवनमा देखिएको छ।
भाग्यको वृद्धि छ, राम्रो राम्रो किताबहरू पढ्न सकिन्छ। योग ध्यान मेडिटेसनले तपाईँलाई राम्रो गर्छ। 11औं भावमा राहु रहेका छन्, यसले गर्दाखेरि तपाईँको आर्थिक स्थितिहरू, सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरू, घर परिवारमा खरिद बिक्रीको क्षेत्रहरूमा विभिन्न साथी सङ्गीप्रतिको योगहरू, आफ्ना विचारहरू विभिन्न क्षेत्रबाट योजना र रणनीति गरेर कामहरू गर्न सक्ने, शिक्षाका क्षेत्रमा विदेश यात्रा गएर पढ्न सकिने योगहरू र मान सम्मानका योगहरू विशेष गरेर यो हप्तामा मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। अब मैले 2083 साल जेठ महिनाको यही 10 गतेबाट तपाईँको 16 गतेसम्मको साप्ताहिक राशिफलमा म उपस्थित भएको छु र वृष राशिका लागि यो हप्ता के छ त, कस्तो छ त, कसरी अगाडि बढ्न सक्नुहुन्छ, के कामहरू गर्न सक्नुहुन्छ त? वृष राशिका लागि अलिकति धैर्य राख्नुहोला, नआत्तिनु होला। आर्थिक पक्ष बलियो छ र यसै गरी परिवारबाट साथ सहयोगहरू हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। काम प्रगतिको योग छ, व्यापारमा राम्रो अवसरहरू प्राप्ति हुनेछ, पुरानो समस्याहरू समाधान भएर जान्छन्। स्वास्थ्यलाई लिएर तपाईँको लागि ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा सुधार पनि हुन्छ र मनमुटावका स्थितिहरू सुधार हुनेछन्। यात्राको सम्भावना धेरै देखिन्छ। पिकनिक पार्टी, भोज भतेर खर्च बढ्न सक्छ। नयाँ योजनामा सफल हुनुहुनेछ भने रोकिएका कामहरू बनेर जानेछन् भने विद्यार्थीहरूका लागि शिक्षा क्षेत्रमा इक्जामका लागि राम्रो भएर जानेछ। धर्म कर्ममा रुचि बढ्नेछन् र शुक्रबारको दिन या अन्य दिनहरूभन्दा र यो सेतो रङको प्रयोग गरेर कामहरू गर्नुभयो भने राम्रो होला। यो दिनमा तपाईँले विशेष गरेर यो हप्ताभरि महालक्ष्मीको पूजा गर्नुभयो भने राम्रो हुन्छ। मानसिक शान्ति मिल्नेछ। सामाजिक क्षेत्रमा कुनै कर्म क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्नेछ। शुभ समाचार सुन्न पाउनुहुनेछ भने घरमा पनि शुभ समाचार, जीवनसाथीको सम्बन्ध मधुर बनेर जानेछ यो हप्ताका लागि। करियरका लागि तपाईँको एकदमै राम्रो अवसरहरू विशेष गरेर देखिएको छ, किनकि धनलाभका क्षेत्रहरूका शुभ सङ्केत, साथीभाइ, इष्टमित्र, सन्तानबाट खुसी, नयाँ नयाँ लाभहरू, पुरानो ऋणहरू तिर्न सक्ने, जागिरमा पदोन्नति, वैदेशिक कार्यहरूमा सफल, नयाँ वस्तुहरूको तपाईँले केही खरिद बिक्रीहरू गर्ने, वाद विवादबाट टाढा रहनुहोला। आत्मविश्वास बढ्नेछ र कामका क्षेत्रमा सफलता मिल्नेछ। धैर्यलाई नै तपाईँको लागि राम्रो बन्छ। शुभ कार्य योजनाहरू, घरमा खुसीको वातावरणहरू, नयाँ मित्रहरू, आर्थिक योजनाहरू सफल बन्नेछन् भने आर्थिक योजनामा राम्रो छ। अध्ययनमा ध्यान दिनुहोला, मन प्रसन्नता रहन्छ, साथीभाइको साथ मिल्नेछ। धार्मिक यात्राले तपाईँलाई राम्रो गर्नेछ भने मेहनतको फल प्राप्ति हुनेछ। वैदेशिक यात्रा जीवनमा शुभ समाचारले तपाईँको खुसी र स्वदेश होस् या विदेश होस्, कुनै पनि ठाउँमा बसेर काम गर्नेहरूका लागि राम्रो छ र शत्रुमाथि विजय प्राप्ति वृष राशिका व्यक्तिहरूले गर्न सक्नुहुन्छ। पुरानो साथीहरू भेटिनेछन्, मन प्रसन्नता रहन्छ। कला सङ्गीत क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू, लगानीकर्ताहरूका लागि कामको चापहरू बढ्न सक्छ र पारिवारिक साथ बलियो रहन्छ। यसै गरी तपाईँको जीवनमा हामीले समग्रमा हेर्दाखेरि स्वास्थ्यमा सुधार भएर सानोतिनो यात्राले पनि तपाईँको खुसी भरिदिनेछ। यो आध्यात्मिक सोच विचारहरू, धार्मिक कार्यका योगहरू, अरूलाई सहयोग गरिने सकारात्मक सोचका वृद्धिहरू, जीवनमा प्रेम या जागिर परिवर्तनका योगहरू र सामाजिक क्षेत्रमा सक्रिय भएर भाग्य उदय हुन सक्ने योगहरू विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई र मनोकामना पूर्ण हुने र शुभ अवसरहरू प्राप्ति हुने समयको सही पहिचान गरेर अगाडि बढ्नुभयो भने यो हप्ता राम्रो हुन्छ र निर्णयहरू सोचेर लिनुहोला, अनावश्यक तनाव लिनबाट जोगिनुहोला, काममा ध्यान दिनुहोला। एकाताको वृद्धि हुनेछ, सम्मान बढ्नेछ, करियरमा राम्रो हुनेछ, नयाँ समाचार सुन्न पाइनेछ र स्वास्थ्यमा खानपिनमा ध्यान दिनुहोला। मित्रहरूले सहयोग पनि गर्नेछन्, घात पनि गर्नेछन्, त्यसका कुरामा ख्याल गर्नुहोला। विद्यार्थीजनहरूलाई मेहनतको फल र रोकेका कार्यहरू अगाडि बढ्नेछन्। शुभ कर्मको कार्यको आर्थिक योजना र आत्मबल र यसै गरी चिन्ताहरू, चिन्तक व्यक्ति पनि भेटिन सक्छन् र यसै गरी सकारात्मक पक्षहरूको योगहरू पनि छ। दान पुण्य र प्रेम प्रस्तावहरू, कानुनी विषयहरूमा सफलता मिल्छ, अनुकूल योगहरू छन्। जीवनमा तपाईँको नयाँ ऊर्जाहरू, शुभ सङ्केतका योग छन् र विशेष गरेर शनिबारको दिनमा तपाईँले केही कामहरू गर्दाखेरि लाभ होला। परिवारसँग यात्रा हुन्छ, मनमा ऊर्जा, शक्ति, आँट, बल, नयाँ योजना सफल हुन सक्ने देखिन्छन्। अरूको कुरामा धेरै विश्वास नगर्नुहोला। नयाँ सिप सिक्ने अवसर छ। पुरानो वाद विवादहरू समाप्त भएर काममा प्रशंसा मिल्न सक्ने योगहरू वृष राशिलाई देखिन्छन् र जीवनमा सकारात्मक परिवर्तन आउनेछ। भगवानप्रतिको विश्वास बढेर जानेछ र यो हप्ता समग्रमा तपाईँको जीवनमा आफूले सोचेभन्दा धेरै लाभहरू, उन्नतिहरू, प्रगतिहरू गर्न सक्नुहुन्छ। किनकि वृष राशिका व्यक्तिलाई तपाईँको अलिकति रोगसँग सम्बन्धित मोटापा, सुगरको समस्याहरू हुनसक्छ, कोलेस्ट्रोलको समस्या हुनसक्छ। आर्थिक क्षेत्र सुधार छन्। बेहतरिन समयलाई तपाईँले आफूले अगाडि बढाउन सक्नुहुन्छ। धेरै खानपिनमा नियमित रूपमा योग, ध्यान, मेडिटेसन गर्नुहोला। राम्रो समयको सुरुवात भएको छ। नयाँ नयाँ व्यक्तिहरू जोडिनेछन्। जीवनमा चिन्ता, परेशानी, खर्च रहन सक्छ र सम्पर्कमा जोडिनुहुनेछ। विभिन्न ठाउँबाट मद्दत मिल्नेछ। तपाईँको लागि मुस्कान आदिका योगहरू छन्। सिद्धि प्राप्तिको योग छ। कार्यस्थलमा तपाईँको राम्रो योगहरू छ। आफ्ना आचरण सही राखेर अगाडि बढ्नुहोला। जीवनमा शिक्षा दीक्षाका क्षेत्र, विद्यार्थी क्षेत्रहरू तपाईँको लागि राम्रो छ र तर केही परेशानी उठाउनु परे पनि अलिकति जोगिएर, अलिकति धैर्य भएर अगाडि बढ्नुहोला। तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। अब यसै गरी मैले मिथुन राशि लिइसकेको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने मिथुन राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा लेख्दैछु मैले सबैजनाको लागि।
के कस्तो छ, के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू मिथुन राशिको हुनुहुन्छ भने 2083 साल जेठ महिनाको तपाईँको यही 10 गतेबाट 16 गतेसम्ममा यो हप्तामा तपाईँको जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूका लागि एउटा नयाँ कामहरूको अवसर छ र किनकि गुरुले पनि तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। व्यक्तिमा व्यापारमा प्रगति छ, अध्ययनशीलहरू विद्यार्थीहरूका लागि राम्रो, मित्रजनहरूबाट या यात्राको पिकनिक पार्टीहरूको भोज भतेरको योगहरू र प्रेम जीवनमा यदि समस्या थियो भने लाभ मिल्नेछ। आर्थिक उन्नति, फसेको पैसा, रोकेको पैसा, लटरी, भाग्य चिट्टा, जुवा तास आदिबाट स्वास्थ्यमा सुधार हुने, शुभ समाचारको प्राप्ति हुने, आत्मविश्वास बढ्ने, नयाँ सम्पर्कमा जोडिने, परिवारमा खुसी प्राप्ति हुने, प्रगति उन्नति जागिर पेसाको क्षेत्रमा छ। खर्चलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला र बुधबारसम्ममा तपाईँका धेरै कामहरू बन्नेछन्। बुधबारको दिनमा राम्रो पनि हुनेछ। हरियो रङ अझ राम्रो हुनेछ। भगवान श्री गणेशको पूजा गर्नुहोला र नयाँ नयाँ जीवनका सफलता बनाउन सकिने, रोकिएका कामहरूलाई पुरा गर्न सक्ने, विद्यार्थीसँगको राम्रो परिणामहरू, जीवनसाथीसँग खुसीहरू, मानसिक शान्तिहरू, शुभ कर्म, शुभ कार्यहरू, नयाँ अवसरहरू, धन सम्पत्ति, व्यापार व्यवसाय सदुपयोग अत्यन्त राम्रो योगहरू छन् त। नयाँ साथीहरू भेटघाट गरिने योगहरू छ। नयाँ सिपहरू सिक्न सकिन्छ, मेहनतको फल प्राप्ति हुन्छ। धर्म कर्मसँग सम्बन्धित तपाईँको लागि पनि राम्रै होला। घरमा शुभ कार्यहरू होला, वैदेशिक कार्यहरूका योगहरू बन्लान् या विदेश जान चाहनुहुन्छ भने भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। त्यसका कारणले सन्तान पक्षबाट खुसी मिल्नेछ, सकारात्मक सोचहरू राम्रो हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा विस्तार योग बनेको छ। कानुनी कार्यहरूमा सफल भइनेछ भने पुरानो वाद विवादहरू समाप्त भएर जानेछन् र काममा प्रशंसा मिल्नेछ। यात्रामा समाधानी अपनाउनु होला। प्रेम जीवनको कुरा गर्दैछु मैले। प्रेम जीवनका कुरा गर्ने भने मन प्रसन्नता रहनेछ, शुभचिन्तकको साथहरू भेटिनेछ, आम्दानीका स्रोतहरू वृद्धि भएर जान्छन्, नयाँ वस्तुको खरिद बिक्रीको योगहरू र घर परिवारमा एकता बढेर जाने। विशेष गरेर मिथुन राशिलाई धार्मिक यात्राहरू हुने, स्वास्थ्यमा खानपिनमा ध्यान दिनुहोला। शुभ सङ्केतका योगहरू छन्। यो हप्ता फलदायक नै बनेको छ तपाईँको लागि। र समग्रमा हामीले जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ यो हप्ताका लागि तपाईँको स्वास्थ्यलाई अलिकति ख्याल गर्नु पर्यो, किनकि देवगुरु बृहस्पति तपाईँकै राशिमा रहनुहुन्छ। त्यसका कारणले जीवन राम्रो भए पनि मानसिक शान्ति, शारीरिक अवस्थाहरू, स्वास्थ्यमा तपाईँको राहत मिले पनि कता कता खानपिनको कारणले, बासी भोजनका कारणले, रक्सी सेवनका कारणले यी समस्याले तपाईँलाई प्रभाव पार्न सक्छ। राहु केतुको प्रभावहरू तपाईँलाई अलिकति प्रभावित पार्न सक्छ, किनकि यसले एउटा देश विदेशको यात्राको योगहरू बनाएको छ। कुल मिलाएर आर्थिक स्थितिहरू राम्रा छन्। रणनीति योजनाहरू तपाईँको लागि ताकि भविष्यका लागि अगाडि राम्रो हुन सक्ने देखिन्छ र रोकिएका कार्यहरू राम्रा हुन सक्छन्। विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। बुद्धि, विद्या, धन सम्पत्ति, आफ्ना कदमहरू, शिक्षा दीक्षाका क्षेत्रहरू तपाईँका जीवनमा विद्यार्थीहरूका लागि विशेष उत्तम रहने र अनुकूल रहने र सपनाहरू, इच्छाहरू, मनोकामनाहरू पूर्ण हुन सक्ने योगहरू विशेष गरेर 2083 साल जेठ महिनाको 10 गतेबाट तपाईँको 16 गतेसम्मको अवधिभित्रमा यस मिथुन राशिका लागि पनि रहेको छ। अब कर्कट राशिको बारेमा मैले चर्चा गर्दैछु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब कर्कट राशिलाई यो बेलामा अलिकति चिसोबाट जोगिनु होला, स्वास्थ्यको केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। कहिलेकाहीँ तपाईँलाई अलिकति समस्या, बाधाहरू, अवरोधहरू आउन सक्छन्, घेरिन सक्छ, कहिलेकाहीँ अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। त्यसका कारणले विचार गर्नुपर्ने अवस्थाको योगहरू छ। भावनात्मक रूपमा बच्नुपर्नेछ। पारिवारिक जीवनमा तपाईँको साथ मिल्नेछ भने आर्थिक स्थितिहरू राम्रो भएर फसेको पैसा, रोकिएको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्र सुधार हुनेछ। नयाँ नयाँ काम गर्ने, परिवारबाट साथ सपोर्टहरू वा अन्य व्यक्तिबाट साथ सपोर्टहरू, नयाँ यात्राबाट लाभहरू, प्रेम जीवनमा खुसियाली, स्वास्थ्यको लागि सुधार हुने, मानसिक शान्तिहरू मिल्ने, सामाजिक सम्मानहरू बढेर जानेछन्, शुभ रहनेछन्। कहीँ नै सोमबारको दिनमा गरेका कामहरूले राम्रो दिन सक्छ। शुभ रङको अनि भगवान शिवको पूजा आराधना गरेर व्यापारमा नाफा, रोकिएको पैसाहरू प्राप्ति गर्ने, विद्यार्थीहरूलाई सफलता मिल्ने, घरमा राम्रो वातावरणको सिर्जना हुने, सन्तान पक्षबाट पनि राम्रो समाचार पाउन सकिने योगहरू छन्। भाग्य उदय हुनेछ, नयाँ मित्रहरू बन्नेछन्, वैदेशिक सकारात्मक यात्राहरू छन्, काममा सफलता मिल्न सक्छ। सानो या कुनै समस्या पनि तपाईँले समाधान गर्ने बेला रहेको छ। त्यस कारणले गर्दाखेरि शुभ कार्य योजनाहरू धैर्यले तपाईँलाई सफलता दिनेछ। खर्चलाई नियन्त्रण गर्नुलाई, नयाँ नयाँ सम्पर्क लाभदायक र मनमा खुसी, जागिर, पेसा, व्यापार, व्यवसाय प्रगति, दाम्पत्य जीवन सुखद र धार्मिक कार्यहरूमा रुचि, कामको चापहरू बढ्न सक्छ। सकारात्मक सोच राखेर परिवारबाट यात्रा गर्ने र नयाँ जीवनमा सफल हुने, स्वास्थ्यमा राम्रो हुने, समाधानी अपनाउनु होला। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। कार्यक्षेत्रमा सक्रियता बढ्नेछ। आर्थिक योजनाहरू सफल, आत्मविश्वास बढेर जानेछ। शुभ समाचारले मन खुसी बनाउनेछ। अरूलाई सहयोग गर्दा अझै लाभहरू प्राप्ति हुन सक्छन्। आध्यात्मिक ऊर्जा, धर्म, कर्म, गुरुजनहरूको कृपाहरू, पुरानो ऋण चुक्ता गर्न सक्ने, व्यापारको विस्तार गर्न सकिने, शुभचिन्तकहरू भेटिने, समय अनुकूल रहने, जीवनमा सकारात्मक रहने, परिवर्तनहरू आउने, प्रेम जीवन बलियो रहने, मेहनतको राम्रो प्रतिफल परिणाम र यो हप्ता शुभै शुभ फलका प्राप्ति भई भाग्य उदय पनि तपाईँको जीवनमा हुन सक्ने योगहरू कर्कट राशिका व्यक्तिलाई रहेका छन्। कर्कट राशिका व्यक्तिलाई स्वार्थी बर्तावहरू नगर्नुहोला। मानसिक सकुन, शान्ति समाप्त हुन सक्छ। त्यसका कारणले सम्भव भएसम्म आफूलाई मनलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। सवारी साधन चलाउँदा ध्यान दिनुहोला। राहु तपाईँको अष्टम भावमा छ, यसले चाहिँ धन सञ्चय क्षेत्रमा, कुनै इन्भेस्टका क्षेत्रमा तपाईँको लागि अलिकति सोच सम्झेर गर्नुहोला। ठुलो लगानी गर्नबाट जोगिनुहोला। राहुले प्रभाव पार्छ। इच्छा अनुसारको मुनाफा तपाईँलाई नमिल्न सक्छ। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरू घर परिवार, सर सफाई, आफ्नो काम कर्म, निजी कल कारखाना, उद्योग धन्दा, पूर्व आफूले गरेका कर्महरूबाट यस दौरानमा सानोतिनो समस्या, मातापिताको स्वास्थ्य समस्या, आफूलाई धेरै कुराको गर्वको महसुस छ, तर तनावको योग पनि छ। विचार गर्नुहोला। यो हप्तामा भरपुर साथ सहयोगहरू प्राप्ति, विभिन्न साथीहरूबाट साथ सहयोगहरू, विदेशका क्षेत्रमा जोडिएका व्यापार व्यवसायसँग सम्बन्धित, सरकारी विभागसँग सम्बन्धित कुनै ठुलो कार्यहरू गर्न सक्ने योगहरू पनि छन्। प्रतिस्पर्धाहरू परीक्षामा पनि तपाईँलाई भने सफलता मिल्छ र उच्च शिक्षा हासिल गर्नेहरूका लागि राम्रो छ। तर सानसाना समस्याहरू आउँछन्, डटेर सामना गर्नुहोला, समस्याको समाधान खोज्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। र म अब अर्को राशि सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र भगवानले सदा हजुरको रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष गरेर हजुरहरूको माझमा फेरि पुनः म उपस्थित भएको छु। र अब हामी सिंह राशिका बारेमा चर्चा गर्नेछौँ। सिंह राशिका व्यक्तिलाई यति बेलाको समयमा जागिर, पेसा, व्यापार, व्यवसाय, गुप्तधन, लटरी, भाग्यचिट्टा, प्रतिनिधि क्षमता, ऊर्जा, सूर्य जस्तै तपाईँको भाग्य चम्कँदै र नयाँ जीवन र प्रेम जीवनको सुखद र परिवारबाट साथ सहयोगहरू प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू र यात्राको योगहरू बनेको छ। विद्यार्थीहरूलाई राम्रो परिणाम मिल्नेछ। स्वास्थ्य ऊर्जाहरू बढेर जानेछन्। आइतबारको दिनमा शुभ रहनेछ। सुनौलो रङ तपाईँका लागि राम्रो रहेको छ। यसै गरी सूर्यदेवको पूजा गर्नुहोला र नयाँ नयाँ सम्पर्कमा जोडिनुहुनेछ। काममा प्रशंसा मिल्नेछ। नयाँ नयाँ योजनाहरू सफल हुनेछन् र यसै गरी हामीले सामाजिक प्रतिष्ठाहरू बढेर जानेछ। वैदेशिक कार्यहरू पनि राम्रा हुनेछन् र शुभ समाचार तपाईँले पाउन सक्नुहुनेछ र खुसीहरू पनि पाउन सक्नुहुन्छ। जीवनसाथीको माध्यमद्वारा कुनै सहयोगद्वारा तपाईँले केही कामहरू गर्न सक्नुहुन्छ। अलिकति खर्चलाई चाहिँ नियन्त्रण गर्नुपर्ने योगहरू छन्। यो बेलामा खर्च हुन सक्छ र शुभ कार्यको तयारी गर्दै हुनुहुन्छ भने आत्मविश्वास बढेर जान सक्ने योगहरू र धार्मिक यात्रा या मठ मन्दिर, देवालय, घरमा खुसीहरू, धनका अवसरहरू, सन्तानबाट खुसी, सन्तानको सहयोगहरू, यो समयमा हरेक प्रकारको सहयोग सुविधाहरू आउन सक्छ। कामको चाप पनि बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ, स्वास्थ्य बिग्रन सक्छ। नयाँ वस्तुको खरिद बिक्री गर्ने शुभचिन्तक भेटिन सक्छन्। मेहनतको फल पनि प्राप्ति हुन सक्छ। सकारात्मक सोच लाभदायक बनेको छ तपाईँको यति बेलाको समयमा। र यसै गरी यहाँ चाहिँ अर्को कुरा के छ भन्दाखेरि नयाँ मित्र बन्छन् तर धोका दिनेहरू पनि धेरै छन्। वैवाहिक जीवनमा सुखद रहन्छ। कानुनी कार्यहरूमा सफलता मिल्छ र मन प्रसन्नता रहन्छ र धर्म कर्मसँग रुचि बढ्छ र यो हप्ता विशेष गरेर विभिन्न क्षेत्रबाट लाभ, उन्नति, प्रगतिहरू रहिरहन्छन् भन्ने कुराहरू छन्। र यसै कारणले गर्दाखेरि 2083 सालको जेठ महिनाको तपाईँको यही 10 गतेबाट 16 गतेसम्मको अवधिभित्रमा देवगुरु बृहस्पतिको कृपाले तपाईँको स्वास्थ्यको दृष्टिकोण उत्तम नै रहन्छ र ठुलो समस्याबाट जोगिनुहुनेछ र सकारात्मक समयको लाभ उठाउन सक्नुहुन्छ। निकटता साथमा ताजगी, ताजा हावाको आनन्द लिनुहुनेछ। कुनै ठुलो समूह आर्थिक रूपमा सहभागी भई आफ्ना कार्यहरू, कर्महरू र खर्चलाई हदसम्म अलिकति बढ्ने भएका कारणले कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। अन्य जीवन तपाईँका लागि राम्रा छन्। मजाकिया, सामाजिक मेलजोल र स्थान लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। राम्रो समाजमा एउटा मान सम्मान, धनको वृद्धि हुनेछ। आकर्षितका योगहरू छन्, सफल भइनेछ। आफू स्वयंमा राम्रो योगहरू छन्। लेखा पढी अन्य क्षेत्रहरू तपाईँका राम्रा छन्। कर्मक्षेत्र, कार्यक्षेत्र, कौशल्यता उचित लाभ उठाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि राम्रो छ र तपाईँका केही पढ्ने पर्ने कुराहरू अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू विभिन्न क्षेत्रबाट राम्रो योगहरू छन् र राम्रा राम्रा कुराहरू सिक्न पाइनेछ। राम्रा राम्रा कुराहरूको ज्ञान प्राप्ति हुन सक्ने देखिन्छ र जसका कारणले गर्दा तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि सोचेभन्दा फरक र सोचेभन्दा धेरै राम्रो रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। म यही नै तपाईँलाई विशेष गरेर हृदयकमलबाट नमन टक्राउन चाहन्छु र अर्को राशि लिइसकेको छु। अर्को राशि तपाईँहरूको लागि हामीले हेर्नेछौँ। तपाईँको राशिमा के छ, कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू हामी लिइसकेका छौँ। अब अर्को राशिमा रहेको छ कन्या राशि। अब मैले कन्या राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। र हामीले यसरी राशि सबै राशिहरू लिँदाखेरि अब यहाँ चाहिँ मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको काममा विशेष गरेर सफलता मिल्नेछ र स्वास्थ्यमा राम्रो हुनेछ। मानसिक तनाव बढ्न सक्छ, खर्च बढ्न सक्छ, परिवारबाट सहयोग मिल्न सक्ला। परिवारबाट तपाईँको सहयोग मिल्दा मिल्दै पनि त अलिक खर्चिलो योगहरू छ। प्रेम सम्बन्धमा समझदारी आवश्यकता छ। नयाँ अवसरहरू प्राप्ति हुन्छन्। विद्यार्थीहरूका लागि एउटा राम्रो परिणाम तपाईँले पाउन सक्नुहुन्छ। वैदेशिक रोजगारका क्षेत्रहरूमा तपाईँले चाहिँ एउटा सफल हुने योग छ र पुरानो साथीहरू भेट्न सक्नुहुन्छ। यसै गरी तपाईँको आर्थिक लाभ पनि हुनसक्छ र बोलीमा संयमता अपनाउनु पर्ने कन्या राशिलाई देखिन्छ। धार्मिक कार्यहरू अत्यन्त राम्रा छन्। अनि अर्को कुरा बुधबार गर्नुहोला कुनै पनि कामहरू र यसै गरी तपाईँको हरियो रङ पनि शुभ हुनेछ र यसै गरी राम्रो राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। यसै कारणले गर्दाखेरि धेरै कुराहरू परिवर्तन, एउटा नयाँ सम्भावनाका योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि हामीले अहिले जति पनि कन्या राशिका व्यक्तिहरूलाई हेरेका छौँ, अचानक तपाईँको जीवनमा एउटा ठुलो परिवर्तन आउन सक्ने योगहरू छ। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने यो हप्तामा बृहस्पति दशौं भावमा हुनेछन्, जसका कारणले यो हप्ता तपाईँलाई काम गर्ने, तपाईँको कामको सेवाहरू, परिवर्तनको योगहरू, हरियो सागसब्जी ठिकसँग खानुहोला। केतु बाह्रौँ भावमा रहेको छ, यसले अलिकति भाग्यमा साथ रहन्छ र फेरि पनि आर्थिक स्थितिमा लगानी गर्दाखेरि वास्तविक अलिकति विचार गरेर रिसर्च गरेर गर्नुपर्नेछ। तपाईँको सकुन शान्ति, धार्मिक क्षेत्रहरू लगायत तपाईँका केही कार्यस्थलमा सहकर्मीहरूबाट तपाईँको एउटा समर्थन, आशंकाहरू, शङ्काहरू दुवै रहन्छन्। महिलासँग सम्बन्धित कुराहरूलाई लिएर, करियरको क्षेत्रलाई लिएर आफैमा एउटा उत्कृष्ट योग छ। यो बेलामा तपाईँले विद्यार्थीजनहरूबाट राम्रो परीक्षण सफलता पाउन सक्नुहुन्छ। मित्र निरस्तको सम्भावना छन् र यसै गरी मनमा शान्ति कान्ति रहनेछ। जीवनमा हर जितहरू प्राप्ति हुनेछ। हरेक कुराहरूलाई बुझेर राम्रोसँग अगाडि बढ्नुहोला र यो कन्या राशिका व्यक्तिलाई धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। अब तुला राशिको बारेमा मैले चर्चा गर्दैछु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तुला राशिका व्यक्तिलाई यो हप्ता विभिन्न क्षेत्रबाट आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू र प्रमोसनको योगहरू, राज्य क्षेत्रबाट प्रेम जीवनमा मिठास र नयाँ व्यक्तिको भेटघाटले धेरै कुराहरूमा फड्को मार्न सकिने देखिन्छ र व्यापारमा पनि ठुलो आफूले सोचेभन्दा राम्रो प्रगति गर्न सक्ने देखिन्छ भने खर्च चाहिँ धेरै बढ्छ। परिवारमा खुसी, साथ, समर्थनहरू र स्वास्थ्यमा सुधार हुनेछ। मानसिक तनाव कम भएर जान्छ। यात्राको योगहरू बनेको छ र विद्यार्थीहरू जनहरूका लागि धेरै राम्रो योग बनेको छ। जागिरमा प्रशंसा मिल्नेछ। पुरानो समस्याहरू समाधान भएर तपाईँको नयाँ अवसरको प्राप्ति हुनेछ। सामाजिक सम्मानहरू बढेर जानेछन्। यसका कारणले भाग्यको पनि साथ मिल्नेछ। कामको चापहरू बढ्न सक्छ। शुभ समाचार आउन सक्छ। वैदेशिक कार्यहरूमा सफलता छन् र तपाईँको लागि अचानक शुक्रबारको दिनमा लक्ष्मी पूजा, यसै गरी भगवान विष्णुको पूजाहरू आराधनाहरू गर्नुहोला। सेतो रङको प्रयोग गर्नुहोला र महालक्ष्मीको पूजा गर्नुहोला। यो हप्तामा अलिकति जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, लगानी गर्दाखेरि अलिकति सोच विचार गरेर मात्रै गर्नुहोला र यसले कामको चापहरू बढ्ने अवस्थाहरू देखिएका छन्। यसै गरी शुभचिन्तकहरू भेटिनेछन्। प्रेम प्रस्तावहरू अभावित हुनुहुन्छ भने तपाईँलाई प्राप्ति हुन सक्छ। जीवनसाथीसँगको सम्बन्ध बलियो र व्यापारमा नोकरीको विस्तारको योगहरू बनेको छ। धनलाभका अवसरहरू छन्। सन्तानबाट खुसी मिल्नेछ। साथ समयको योगहरू देखिन्छ। नयाँ वस्तु खरिद बिक्रीका योगहरू छन् र केही उपकरणहरू खरिद गर्न सकिन्छ। वाद विवादबाट टाढा रहनुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। धार्मिक यात्राको योग बनेको छ। शुभ कार्यको योजना बनेको छ। मिहिनेतले राम्रो प्रतिफल परिणाम दिनेछ। मनमा खुसीहरू आउनेछन्। सकारात्मक ऊर्जाहरू, पुरानो ऋणबाट तपाईँको लागि मुक्ति हुने, सामाजिक कार्यमा सक्रिय भई वैवाहिक जीवन, अन्य क्षेत्रहरू, कानुनी कुराहरू, नयाँ सिपहरू, अवसरहरू, आत्मबलहरू, आर्थिक योजनाहरू, नयाँ मित्रहरू भेट्नुका साथसाथै शुभ सङ्केतहरू र धार्मिक कार्यहरूमा रुचि र अरूलाई सहयोग गर्न सक्दा लाभ हुने र आम्दानीका समस्या सम्बन्धी कुराहरू बढेर जानेछन्। त्यसका कारणले तुला राशिका व्यक्तिहरूलाई यो हप्ता आफूले सोचेभन्दा बढी राम्रो छ। यसका कारणले गर्दा काम पनि छिटो बन्नेछ तपाईँको लागि हरेक क्षेत्रमा, राज्य क्षेत्र, अन्य क्षेत्रमा, किनकि राहु पञ्चम भावमा छ, केतु आय भावमा छ। यसले मानसिक अवस्थालाई विभिन्न मानिसहरूलाई चाहिँ धेरै माग आवश्यक हुन्छन्। जुन अफलाइन अनलाइन डिजिटल मार्केटका क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो हुन्छ। अतिरिक्त तनाव नलिनुहोला। जिम्मेवारीहरू बढ्छन्। कसैसँग वाद विवादहरू नगर्नुहोला। अर्को कुरामा चाहिँ तपाईँको लागि बेकारको कुरामा नरहनुहोला। थकान आदि हुन सक्छन्। तपाईँको आफ्ना आफ्ना काम कर्म घुमफिर खोजी गर्नेहरू यहाँहरूका लागि धन सम्पत्ति प्राप्ति, पैसाको लागि राम्रो योगहरू बनेको छ। वातावरण त रमाइलो एकदमै राम्रो बनेको छ। धेरै खुसीहरू आउन सक्छन् र नातेदार इष्टमित्रहरूप्रति राम्रो योगहरू छ। कार्यक्षेत्र, कर्मक्षेत्र, विभिन्न क्षेत्रमा प्रतियोगिता परीक्षाका क्षेत्रमा सफल हुन सक्ने योगहरू छ। हरेक क्षेत्रमा ऊर्जा देखिएको छ, आँट देखिएको छ, बल छ। तपाईँको कारणले गर्दाखेरि कुनैसँग लापरवाही गरेर रिसाएर अगाडि नबढ्नु होला, किनकि यहाँहरूको जति पनि तुला राशि हुनुहुन्छ अब यो बेलाको एउटा नयाँ जीवनको प्रारम्भ देखिन्छ। अब मैले वृश्चिक राशि लिँदैछु। बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, वृश्चिक राशिका व्यक्तिलाई अब यो बेलामा चाहिँ विशेष गरेर अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ। पैसाको कारोबारमा चाहिँ एकदमै राम्रो नै छ। तपाईँको फसेको पैसा, रोकेको पैसाहरू, आर्थिक लाभ, जीवनमा योगहरू, प्रेम जीवन, वैवाहिक जीवन, परिवारबाट साथ सहयोगहरू, स्वास्थ्यमा सुधार हुने आउने योगहरू छन्। यात्राबाट लाभ मिल्छ, नयाँ कामहरू सुरु हुन सक्छन्, सामाजिक प्रतिष्ठाहरू बढ्छन्, मानसिक तनाव कम भएर जान्छ र मङ्गलबार पछिको समय शुभ रहन्छ। रातो रङ शुभ रहन्छ। हनुमानजीको पूजा आराधना गर्नुभयो भने काममा सफलता, खर्च बढ्न सक्छ। विद्यार्थीहरूलाई राम्रो परिणामहरू मिल्न सक्छ। धनको लाभहरू, उन्नतिहरू, प्रगतिहरू, नयाँ मित्रहरू बनेर जानेछन्। पुरानो वाद विवादहरू रहन सक्छ र यो हप्ता शुभ समाचार, कामको चापहरू पनि रहन सक्छ। जीवनसाथीबाट सम्बन्ध अत्यन्त मधुर रहन्छ। वैदेशिक रोजगार समाचारहरू सकारात्मक आउँछन्। तपाईँको शुभचिन्तकहरू भेटिनेछन्। स्वास्थ्यमा खानपिनमा ध्यान दिनुहोला। व्यवसायमा विस्तार योगहरू बनेको छ। नयाँ लगानी सोचेर मन प्रसन्नता रहनेछ। आध्यात्मिक सोच विचारहरू बढ्नेछ। सन्तानबाट खुसी मिल्नेछ र यो समय तपाईँको सदुपयोग गर्नुहोला। यात्रामा समाधानी अपनाउनुहोला। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। परिवारमा खुसी, सुख, शान्ति, समृद्धि, शुभ कार्यको योगहरू, मेहनतको फलहरूले तपाईँलाई चाहिँ धेरै भाग्य परिवर्तन गर्नेछ। शुभ कार्यको योग छ, कर्मको फलहरू छ, परिवारमा राम्रो छ, करियरमा प्रगति छ, पुरानो ऋणहरू तिर्न सक्नुहुन्छ। सामाजिक कार्यहरूमा पनि सक्रियता, तपाईँको आत्मविश्वास र प्रेम प्रस्तावहरू, भाग्यको साथहरू, धार्मिक कार्यको योजनाहरू, शुभ सङ्केतहरू, आर्थिक स्थिति बलियो रहनु, शुभ कार्य हुनु, तपाईँको यो समयमा समयले ग्रहले पनि साथ दिनु र तपाईँको अनुकूल कार्यहरू गर्न सकिने र घर परिवार देखुण्ड लिएर विभिन्न क्षेत्रमा वृश्चिक राशिका लागि धेरै कुराहरू राम्रा छन्। सकारात्मक सोचको योगहरू छ। यो हप्ता लगभग तपाईँको लागि जीवनमा उतार चढावको स्थिति परिस्थिति आउन सक्छ, नआउने होइन। फेरि सोच विचार गरेर काम गर्नुभयो भने यस हप्तामा राम्रो रहनेछ। मनमा शान्ति रहनेछ। तपाईँको लागि काम कर्मका क्षेत्रमा राम्रो रहन्छ। आसपास मानिसहरू भ्रमित रहन सक्छन्। परिस्थिति बेहतर बन्दै जानेछ र निरसताबाट बच्नुहोला। स्वास्थ्यको लागि राम्रो रहन्छ र आफूलाई यात्रामा कन्ट्रोल गर्नुहोला। दिनचर्यामा राम्रो रहनेछ। तपाईँको थकान, तनाव हुने, तनाव पनि, यात्राको स्थिति पनि थकानमा महसुस पनि हुनसक्छ, तर अलिकति योग, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। धन आर्जन गर्ने शुभ योगहरू बनेका छन्। यस महाफिल्ममा तपाईँको लागि विभिन्न दावतहरू, अतिरिक्त ऊर्जाहरू आदि आँट, जोस, बल, पराक्रमका योगहरू छन्। शत्रुमाथि विरोधी तपाईँको लागि रहन्छन्। कार्यक्षेत्र, कर्मक्षेत्र, तपाईँको काम, कर्म, व्यापार, व्यवसाय, लक्ष्य ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो महिना तपाईँको लागि शुभ योगहरू छ। मेहनतले राम्रो प्रतिफल परिणाम दिनेछ। आफ्नो मेहनत अनुसारको फल पनि प्राप्ति गर्न सक्नुहुन्छ र शिक्षकहरू, गुरुजनहरूको मद्दत प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। अब यसै गरी मैले धनु राशि लिइसकेको छु। धनु राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। धनु राशिका व्यक्तिलाई भाग्यको साथ, यात्राको साथ, आर्थिक लाभ, नयाँ अवसरहरू, लटरी, भाग्य चिट्टा, प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्यमा धेरै कुरामा पोजिटिभ छ र परिवारबाट खुसी आउनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ, काममा सफलता मिल्नेछ, नयाँ नयाँ जीवनको प्रारम्भ हुनेछ र यसै गरी भगवान विष्णुको कृपा रहनेछ, आशीर्वाद रहनेछ। खर्च धेरै बढ्नेछ, खर्चलाई कन्ट्रोल गर्नुपर्छ। विद्यार्थीहरूले राम्रो एउटा सफलता ल्याउन सक्ने, नयाँ सम्पर्कहरूमा जोडिने, नयाँ योजना बनाउन सक्ने, लाभको अवसरहरू, सामाजिक कार्यहरू, मान सम्मानहरू, मानसिक तनाव कम भएर जान्छ। जीवनसाथीसँगको सम्बन्ध बलियो हुनेछ। लगानी सोचेर गर्नुहोला। शुभचिन्तक भेटिनेछन्। सकारात्मक सोच परिवर्तन हुनेछ। मेहनतको फल राम्रो छ। यात्रामा तपाईँको लागि शुभ छ। वैदेशिक कार्यहरूमा सफल हुन्छन्। घरमा शुभ कार्य गर्न सकिन्छ। सन्तान पक्षबाट राम्रो छ। मन प्रसन्नता रहन्छ। नयाँ नयाँ कर्महरू, कार्यहरू, कामको चापहरू रहन सक्ला। तपाईँको जीवनमा स्वास्थ्य राम्रो रहन्छ। ध्यान दिएर अगाडि बढ्नुहोला। करियर प्रगति, उन्नति, सफलता, जीवनको योगहरू छ। धर्म कर्मसँग सम्बन्धित आर्थिक क्षेत्रहरू, तपाईँको पुरानो साथीहरू भेटघाट गर्ने, नयाँ वस्तुको प्राप्ति हुन सक्ने योगहरू छन्। आत्मबल बढ्नेछ। सामाजिक क्षेत्रमा सक्रियता रहन सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा राम्रो योगहरू छ। आध्यात्मिक ऊर्जा, शक्ति, आँट, बल, पराक्रम भाग्यले साथ दिन सक्छ। सहयोगहरू प्राप्ति हुन सक्छन्। यहाँ विभिन्न व्यक्तिहरूका लागि शुभ योगहरू छ। त्यसका कारणले गर्दाखेरि जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, यो बेलामा समयलाई यदि सदुपयोग गरेर अगाडि बढ्न सके तपाईँको लागि अत्यन्त राम्रो प्रतिफल परिणाम। यहाँ राहुले केतुले तपाईँको लागि चिन्ता नहोस् भन्ने कुराहरूमा रोग बिमार बिग्रन सक्छ कि भन्ने कुराहरू छ। अलिकति राहु केतुको स्वस्ति शान्ति गर्नुहोला, डाक्टरलाई देखाउनुहोला। कुनै कमिसन, लाभस, रोयल्टी कार्यहरू लाभ फाइदा हुन सक्ने, कुनै आफूले गर्नुभएका तयारी कार्यहरूमा लाभ हुन सक्ने देखिएका छन्। तर बेकारको बहसहरू, वाद विवादमा नरहनुहोला, कुनै सट्टापट्टामा नरहनुहोला। एउटा उचाइमा पुग्न सक्ने देखिन्छ, अरूलाई प्रभावित पार्न सकिन्छ, राम्रो कामका लागि अगाडि बढ्न सकिन्छ, रचनात्मक कार्यहरूमा लाभ उठाउन सकिन्छ। इष्टमित्र आफन्तजनहरूप्रति तपाईँको राम्रो योगहरू छ। मुख्य घर परिवारमा कार्यहरूमा सफलता मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। यस्तो बेलामा तपाईँको धेरै कुराहरू, खुसीहरू पढाइमा, लेखाइमा पनि मिल्न सक्ने योगहरू रहेको छ। समयको सुस्ती यो बेलामा रहेका कारणले समयको साथसाथ अगाडि बढ्नुहोस्, धेरै राम्रो कुराहरू पाउन सक्नुहुन्छ, खुसीहरू पाउन सक्नुहुन्छ। अब मकर राशिको बारेमा मैले लिइसकेको छु।
मकर राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिलाई यो बेलामा तपाईँको लगभग अब भाग्यहरू खुल्दैछ, चम्कँदैछ। तपाईँको आर्थिक क्षेत्रहरूमा सफलता, उन्नति, प्रगति, आर्थिक सुधारहरू, सहयोगहरू, स्वास्थ्यमा राम्रो, काममा विश्वास, प्रेममा राम्रो, नयाँ जीवनको योगहरू, विभिन्न स्रोत साधनबाट धन लाभ, सामाजिक कार्यहरू, पारिवारिक जीवनमा राम्रो रहनेछ। विशेष गरेर शनिदेव पूजा लाभदायक रहनेछ। खर्चलाई कन्ट्रोल गर्नुहोला। विद्यार्थीहरूका लागि राम्रो छ। नयाँ मित्रहरू बन्नेछन्। पुरानो वाद विवादहरू अन्त हुनेछ र धन लाभको सङ्केतको योगहरू बनेको छ। काम एकदमै चाप बढ्न सक्छ। मित्रहरू, आफन्तजनहरूप्रति तपाईँको लागि खर्चलाई नियन्त्रण गरेर विद्यार्थीहरूका लागि नयाँ मित्र, पुरानो वाद विवाद अन्त हुनेछ। धनलाभको योगहरू बनेको छ भने शुभ समाचार पाउन सक्ने देखिन्छ। समय अनुकूल रहन्छ। जीवनसाथीबाट समझदारी बढ्नेछ। स्वास्थ्यमा सुधार हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा पनि विस्तारको योग बनेको छ। शुभचिन्तकहरू भेटिनेछन्। आध्यात्मिक क्षेत्रमा सोच राम्रो रहन्छ। नयाँ नयाँ वस्तु खरिद गर्न सक्ने देखिन्छ। अरूलाई सहयोग गर्दा लाभ मिल्न सक्छ। सकारात्मक ऊर्जा हुनेछ। मेहनतको फल प्राप्ति हुनेछ। नयाँ लगानी सोचेर गर्नुहोला। मानसिक तनावहरू कम हुन सक्छ र पारिवारिक खुसीहरू आउनेछन्। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। यात्रामा समाधानी अपनाउनुहोला। शुभ कार्यहरूको योजना बनाएर अगाडि बढ्नुहोला। सन्तान पक्षबाट खुसी मिल्नेछ। प्रेम प्रस्तावहरूमा खुसी मिल्नेछ। भाग्यको साथहरू मिल्नेछ भने धार्मिक यात्राको योग र पुराना साथीहरू भेटघाट गर्ने अवसरहरू पाउन सक्नुहुन्छ र तपाईँको करियर अवसरहरू राम्रो छ। आत्मविश्वास बढ्नेछ। घरमा सुख शान्ति समृद्धि मिल्नेछन्। शुभ सङ्केतका योगहरू छन्। स्वास्थ्यमा ध्यान दिनुहोला। वैदेशिक कार्यहरूमा सफल बन्न सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि वैदेशिक कार्य मन प्रसन्नता रहनु, शुभ अवसरहरू प्राप्ति हुनु। यो हप्ता देश विदेश विभिन्न क्षेत्रबाट एउटा राम्रो प्रतिफल परिणाम मकर राशिलाई आउने र भाग्य उदय हुने समयको योगहरू बन्दै गएको छ र यो हप्ता तपाईँको नकारात्मक भावनाहरू त्यसलाई अन्त गरेर जरैबाट अगाडि बढ्ने समय हो। आसपासका विभिन्न क्षेत्रहरू, परिस्थितिहरू बेहतर बनाउन सक्नुहुन्छ। हरेक क्षेत्र निराशताको भावबाट बच्ने कोसिस गर्नुहोला। स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुहोला। धन सम्पत्ति वृद्धिको योगहरू, अचानक भाग्य वृद्धिको योगहरू, विभिन्न गृह आबादी इन्भेस्ट गर्न बच्नका लागि तपाईँको विकल्पका योगहरू छन्। कर्म क्षेत्र, कार्यक्षेत्र, पहिचान तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। यो समयमा तपाईँका लागि अतिरिक्त पूजापाठ, हवन, शुभ कार्यहरू अलि सिनियर व्यक्तिसँग कुरा गर्दाखेरि तपाईँको अलिकति विचार गरेर गर्नुहोला। धेरै कामहरू बन्नेछन् र यो हप्तामा मार्गदर्शन, शिक्षाको क्षेत्र, क्रियाकलाप, सही मार्गदर्शन, आफ्नो विभिन्न क्षेत्रबाट पढाइ लेखाइका क्षेत्रहरू अत्यन्त उत्तम योगहरू छन् र वरिष्ठ अधिकारी प्रदर्शन गर्न सक्ने योगहरू पनि धेरै रहेका छन् र अब लगभग मकर राशिको लागि पूर्ण रूपमा भाग्य उदय हुँदैछ। नयाँ नयाँ चिजहरू प्राप्ति हुँदैछन्, शुभ अवसरहरू प्राप्ति हुँदैछन्, तपाईँको भाग्यको ढोका खोलिँदैछ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा आफूले चाहेका कुराहरू प्राप्ति गर्ने योगहरू पनि धेरै रहेका छन् र भाग्यको ढोका पनि खोलिन सक्ने योगहरू रहेको छ। त्यसका कारणले गर्दा यो समयमा चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र म अब कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूलाई अब तपाईँले कुनै पनि अब घर घडेरी बनाउनका लागि, किन्नका लागि, नयाँ योजना बनाउनका लागि, आर्थिक धन सम्पत्ति फसेको पैसाहरू लिनका लागि, अब स्वास्थ्य सुधारका लागि र पारिवारिक जीवनका खुसीका लागि, प्रेम जीवनका लागि, विवाह गर्नका लागि, रिलेसनमा रहनुहुनेहरूका लागि प्रत्येक क्षेत्रमा एउटा सुखद खुसीको योग र यात्रा विदेशसँग सम्बन्धित कुराहरू देखेका छन्। यात्राको योग बनेको छ। सामाजिक सम्मान, साथीभाइबाट साथ सहयोगहरू प्राप्ति हुने, साथीभाइबाट खुसीहरू मिल्ने, काममा सफलता मिल्ने अत्यन्त उत्तम योगहरू र रहेका छन्। शनिबारको दिनमा शनिदेवको पूजा गरिदिनु, दान पुण्य गर्नुहोला। छोड्दो दशा छ अन्तिम साढे सदीको र खर्च बढ्न सक्छ। विद्यार्थीहरूले भने एकदमै राम्रो पोइन्टहरू लिएर आउनेछन् र नयाँ नयाँ सम्पर्क, नयाँ व्यक्तिसँग जोडिने शुभ समाचारहरू, वैदेशिक कार्यहरूमा सफल, मानसिक तनावहरू कम भएर धनलाभको योगहरू देखिएका छन्। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। जीवनसाथीसँग सम्बन्ध सुधार हुनेछ र स्वास्थ्यमा खानपिनमा ध्यान दिनुहोला। शुभचिन्तकहरू भेटिनेछन्। आध्यात्मिक रुचिहरू बढ्नेछन्। कामको चापहरू बढ्न सक्छ। नयाँ लगानी सोचेर गर्नुहोला। सकारात्मक सोच र लाभदायक हुनेछ। मेहनतको फल राम्रो हुनेछ। यात्रामा समाधानी अपनाउनुहोला। नयाँ मित्रहरू बन्नेछन्। परिवारबाट सहयोग मिल्नेछ। पुरानो साथीबाट समस्या समाधान हुनेछ। प्रेम प्रस्तावहरू, सामाजिक कार्यहरू सक्रियता बढ्नेछ। आर्थिक योजनाहरू, आत्मबल बढ्नेछ र शुभ कार्यको योगहरू छ। मन प्रसन्नता रहनेछ। धार्मिक यात्राको योग छ। व्यापार व्यवसायका क्षेत्रमा शुभ सङ्केत छन्। घरमा शुभ कार्यहरू हुन सक्छन्। करियर, व्यापार व्यवसायमा प्रगति उन्नति हुनेछ। सन्तानबाट खुसी मिल्नेछ। नयाँ वस्तुको योगहरू छ। अरूलाई सहयोग गर्दाखेरि लाभ मिल्नेछ। वैदेशिक रोजगार शुभ अवसरहरू प्राप्त हुनेछन्। मेहनतले राम्रो प्रतिफल परिणाम र भाग्यको ढोका खोलिदिन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूलाई नयाँ ताजगी, नयाँ ऊर्जा, नयाँ शक्ति, स्वास्थ्यमा सुधार, तपाईँको खानपिनको कुरालाई हरियो सागसब्जीको फलो गरेर अगाडि बढ्नुहोला र यसै गरी तपाईँका जीवनमा अत्यन्त उत्तम प्रतिफल परिणाम, तेज तीव्र गतिबाट खुसीहरू प्राप्ति भएर सुरक्षितको अनुभूति गरेर आफ्नो जीवन माता पिता अन्य व्यक्तिहरूलाई सुख समाचार आदि खुसीहरू आफ्ना काम कर्महरूलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। धैर्य राखेर अगाडि बढ्न शुभ समाचारका योगहरू छन्। कार्य कर्म व्यापार व्यवसाय इन्जिनियर क्षेत्र मेडिकल क्षेत्रहरू तपाईँको जीवनमा टेक्निकल क्षेत्रहरू विभिन्न क्षेत्रमा राम्रो रहेको छ र पढाइ लेखाइमा पनि मेहनत अनुसारको सफलता फलको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। एकदमै शुभ योगहरू बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट अब अर्को राशिमा प्रवेश गर्दैछु, मीन राशि। जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मीन राशिका व्यक्तिलाई यो हप्तामा तपाईँको कर्महरूमा अब धेरै कुराहरूमा परिवर्तनको योग छ। राम्रो प्रतिफल परिणाम शुभ फल भाग्यमा एकदमै राम्रो भएर धर्म कर्मसँग आस्था राखेर धार्मिक कार्यलाई राम्रो प्राथमिकता दिएर अनि आर्थिक स्थितिमा पनि राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू र लाभहरू, प्रेम जीवन सुखद रहने, परिवारबाट साथ सहयोगहरू, स्वास्थ्यमा सुधार हुने, यात्राबाट लाभ हुने, नयाँ अवसरहरू प्राप्ति हुने, सामाजिक प्रतिष्ठाहरू बढ्ने र विष्णु भगवानको पूजा गर्नुहोला। विद्यार्थीहरूलाई राम्रो हुनेछ, नयाँ मित्रहरू आउनेछन्, शुभ समाचार सुन्न पाइन्छ, मानसिक शान्ति मिल्नेछ, धनको लाभको अवसरको योग बनेको छ। जीवनसँग सम्बन्धितका कुराहरू र सफलताका योगहरू अत्यन्त उत्तम छन्, शुभचिन्तकहरू भेटिनेछन् भने व्यापार व्यवसायमा राम्रो योगहरू बनेको छ। र यसै गरी जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ यो हप्ता एउटा सकारात्मक ऊर्जा र मेहनतको फल र यात्रामा समाधानी अपनाउनुहोला र तपाईँका नयाँ नयाँ व्यक्ति सम्पर्कमा जोडिनेछन्। परिवारको खुसी, प्रेम प्रस्ताव, सामाजिक क्षेत्र, आर्थिक योजना, सन्तानको खुसी, परिवार कार्यहरू, शुभ कार्यका लागि, यसै गरी आर्थिक योजनाका लागि कामको चाप भन्ने बढ्न सक्छ। पुराना साथीहरू भेटिनेछन्। धार्मिक यात्राको योगहरू मनपर्छन् तर शुभ सङ्केतका योगहरू, जागिर पेसामा राम्रो योगहरू, नयाँ नयाँ वस्तुको खरिद बिक्री र आत्मविश्वास बलियो हुनेछ, सहयोग गर्न पाउनुहुनेछ। वैदेशिक रोजगार र वैदेशिक कुराहरूलाई लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला, भाग्य उदाउनेछ, शुभ अवसरहरूको प्राप्ति हुनेछ भने मीन राशिका व्यक्तिलाई 2083 साल जेठ महिनाको यो 10 गतेबाट 16 गतेसम्मको अवधिभित्रमा तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणाम शुभ फल भाग्यले साथ दिनेछ। यो बेलामा तपाईँका लागि आफ्ना अनुभवी मनको शान्ति व्यापारमा अत्यन्त उत्कृष्ट देखिन सक्ने र कुनै ठाउँमा व्याकुल र मानसिक शान्ति उद्देश्य धर्मकर्मका हिस्साहरू विभिन्न कुराहरू दान पुण्य भाग लिएर अगाडि बढ्नुहोला। मानसिक तनाव हुन सक्छ तर तपाईँको विभिन्न क्षेत्रहरूमा शुभ फलको योगहरू छ। विभिन्न स्रोत साधनबाट पैसा धन सम्पत्ति कमाउन सकिन्छ। व्यक्तिगत जीवन अन्य क्षेत्रहरू तपाईँका लागि लाभ उठाउन सकिन्छ र यो हप्ता विवाह त गर्न वातावरणहरू तपाईँको लागि व्यापारिक क्षेत्रहरू, कार्यक्षेत्रहरू समाधानी अपनाउन, जागिर पेसा व्यापार व्यवसाय तपाईँका मित्रजनहरूबाट, यसै गरी विद्यार्थीहरूका लागि तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ र अङ्काहार कुनै पनि विषयहरूलाई अन्त गर्न सक्ने देखिन्छ। नतिजा राम्रो रहन सक्ने योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइ।